घोषणापत्र यहाँहरू समक्ष म वाचन गर्न गइरहेको छु।
थोरै ठुलो सानो साउन्ड बढाउनु पर्ने भयो।
हजुर।
आवाज चाहिँ अलिक।
उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टी, उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टी बीच एकीकरण भएको छ। साँचो परिवर्तनको लागि उज्यालो नेपाल पार्टी, यो हाम्रो एउटा नारा रहेको छ र मेरो अब यसको प्रतिबद्धता सहित म एउटा उम्मेदवारको छोटो परिचय राख्दैछु। म घनश्याम वालिङ राई, खातबारी 6, संखुवासभा, बिबिएस अध्ययन गरेको छु। मेरो मुख्य काम कृषि र व्यापार हो। विशेष गरी रुद्राक्ष व्यवसायमा 15 वर्षको अनुभवसँगै राम्रो ज्ञान र व्यावहारिक दक्षता छ। म लामो समयदेखि समाजसेवामै सक्रिय रहेँ। गरिब दुखीको लागि सकेको सहयोग गरेँ। आपद विपदमा सानो भए पनि झुपडी बनाइदिएको छु। धेरैले राजनीतिमा तान्दा पनि राजनीति होइन सेवा भन्ने मेरो अठोट थियो। तर देशको अवस्था हेर्दा यतिकै बसेर हुँदैन रहेछ भन्ने निष्कर्षमा पुगेँ। म कोरियामा 5 वर्ष र युकेमा 2 वर्ष बसेँ। त्यहाँबाट अनुशासन, मेहनत र व्यवस्थापन सिकेँ। अब यो अनुभव आफ्नै गाउँ समाज लगानी गरेर जनता जीवनमा प्रत्यक्ष परिवर्तन देखाउन चाहन्छु। सङ्खुवासभालाई कहाँ पुर्याउने भन्ने दृष्टि मसँग छ। काम गर्ने जोस मसँग छ। जेनजेड र जनताको जीवनमा देखिने सुधार ल्याउन म अगाडि बढेको छु। हजुरकै दाजुभाइ म अरू पार्टीको नेता जस्तो होइन। जनता माझ बसेर जवाब दिने, जनताकै दुःख सुखमा सँगै उभिने सेवक बन्न चाहन्छु। मेरो दुई प्रतिज्ञा पत्र। 1, सेवा प्रतिज्ञा, तलब भत्ता पारदर्शिता। मैले पाउने तलब भत्ता सामान्य जीवनयापन बाहेक बाँकी रहेको रकम जिल्लामा दुखी गरिब पीडित जनताको सेवामा लगाउनेछु, ताकि थोरै भए पनि कसैको घाउमा मलमपट्टि हुन सकोस्, कसैको आँसु पुछिन सकोस्। म काम पारदर्शी रूपमा गर्नेछु। 2, गाउँमै रहने प्रतिज्ञा, जनतासँगै। हामीले धेरै देख्यौँ, जित्न बित्तिकै हराउने, गाउँ फर्केर नआउने। म त्यस्तो हुने छैन। म यही गाउँ जिल्लामा बसेर निरन्तर सेवा गर्नेछु। जनताको बिचमै रहनेछु। यदि म पनि अरू जस्तै बन्ने भने जनताले दिनुभएको जस्तोसुकै सजाय निर्णय भए पनि स्वीकार गर्नेछु। अब मेरो प्रतिबद्धता। 1, घर घरमा उत्पादन उद्यम। घर घरमा रुद्राक्षको बोट लगाएर आम्दानी बढाउनेछु। जहाँ रुद्राक्ष अलैँची असम्भव छैन, त्यहाँ अदुवा, बेसार, तरकारी, बेमौसमी, मौसमी खेती, मौरी पालन, जडीबुटी, फलफुल जस्ता विकल्प उत्पादन उद्यम स्थापना गराउनेछु। 2, इमान्दारिता र पारदर्शिता मेरो पहिलो शर्त। कमिसन सेटिङको राजनीति गर्नेलाई कारबाही गर्नेछु। इमान्दार काम र पारदर्शी निर्णय लागू गर्नेछु। जनता माझै बसेर जवाब दिने सेवक बन्नेछु। नम्बर 3, पानी मुहान संरक्षण सुरुङ निर्माणले सुक्दै गएको समस्या समाधान। जलाधार व्यवस्थापन गर्नेछु। रिचार्ज कार्यक्रम ल्याउनेछु। मुहान संरक्षण गर्नेछु। दिगो खानेपानी योजना लागू गर्नेछु। 4, हाइड्रो पावर विकास होस्, तर पहिरो विस्थापनको मूल्यमा होइन। हाइड्रो पावरको कारण आज जताततै पहिरो गएको अवस्था छ। यही अवस्था बढ्दै गयो भने भोलि सङ्खुवासभाका धेरै परिवारहरू विस्थापित हुन सक्छन्। त्यसैले हाइड्रो पावर गर्नै परे कडा भूसुरक्षा व्यवस्था गरेर मात्र गराउनेछु। जनता जोखिममा परेको ठाउँमा भइरहेको काम रोकिनेछ। जसको पहिल्यै क्षति भइसकेको छ, उहाँहरूलाई न्यायोचित क्षतिपूर्ति दिलाउनेछु। सुरक्षित पुनर्वास र प्रभावित क्षेत्रमा हक हित सुनिश्चित गराउनेछु। नम्बर 5, आपतकालीन सेवा, बाढी पहिरो विपद व्यवस्थापन। विपद पूर्व तयारी योजना बनाउनेछु।
उद्धार समन्वय गर्नेछु, जोखिम नक्साङ्कन गर्नेछु, राहत वितरण प्रणाली पारदर्शी बनाउनेछु। नम्बर 6, कुलत लत नियन्त्रण युवा बचाउने अभियान। रोकथाम कार्यक्रम चलाउनेछु, काउन्सेलिङ सेवा बढाउनेछु, खेलकुद युवा क्लब सक्रिय बनाउनेछु, पुनर्स्थापना सहयोग गर्नेछु। अब यसै गरी 7, किमाथाङका नाका व्यापार र अवसर खोल्ने। किमाथाङका नाका थप व्यवस्थित गर्नेछु, व्यापार मैत्रीपूर्ण बनाउनेछु, स्थानीय व्यवसाय लजिस्टिक अवसर बढाउनेछु। यसै गरी नम्बर 8, गौरव आयोजना द्रुत निर्माण र जिम्मेवारी। जिल्लाका गौरव आयोजनामा तीव्रता दिनेछु, समयमा सम्पन्न गराउन दबाब र समन्वय गर्नेछु। नम्बर 9, मौलिक संस्कृति, भाषा, धर्म संरक्षण पर्यटन आधार। मौलिक संस्कार, संस्कृति, भाषा र धर्म संरक्षण गर्नेछु र पर्यटन पहिचानको आधार बनाउनेछु। यसै गरी नम्बर 10, खेलकुद विकास प्रतिभालाई अवसर। मैदान सामग्री उपलब्ध गराउनेछु, कोचिङ व्यवस्था गर्नेछु, नियमित प्रतियोगिता गराउनेछु, छात्रवृत्ति एक्सपोजर मार्फत युवा खेलाडीलाई अघि बढाउनेछु। यसै गरी नम्बर 11, नागरिक अपाङ्गता भएका व्यक्ति सेवा सुविधा घर घरमै। सेवा, सरकारी सेवा सिफारिस सहुलियत घरमै पुग्ने व्यवस्था मिलाउनेछु। वडा स्वास्थ्य केन्द्रसँग समन्वय गर्नेछु। घरमै स्वास्थ्य परामर्श, कागजात सहजीकरण गर्नेछु। सेवा प्रवाहलाई डोर टु डोर प्रणाली लैजानेछु। यसै गरी नम्बर 12, अरुण नदीमाथि छेबोङ तम्बे पुल र सडक पुल निर्माण। अरुण नदीमाथि छेबोङ तम्बे पुल आवश्यक सडक पुललाई प्राथमिकता राखेर निर्माण प्रक्रिया अघि बढाउनेछु, गुणस्तर, समय र पारदर्शिता सुनिश्चित गर्दै। यसै गरी नम्बर 13, स्थानीय रोजगार उद्यम बढाउने। स्थानीय उत्पादन आधारित रोजगार सिर्जना, साना उद्योग उद्यमलाई सहजीकरण र बजारसँगै जोड्ने पहल गर्नेछु। यसै गरी नम्बर 15, पर्यटन मैत्री सेवा विस्तार। होमस्टे गाइड प्रचार प्रसार व्यवस्थित गरी पर्यटक मैत्री सेवा, स्थानीय आय बढाउनेछु। यसै गरी 16, युवा नेतृत्व विकास। युवा विद्यार्थीलाई नेतृत्व सिप अवसर कार्यक्रम मार्फत सक्षम बनाउनेछु। यसै गरी 17, सामाजिक सद्भाव र समन्वय। समुदायभित्र एकता, सहकार्य र साझा कामको संस्कृति विकास गर्नेछु। यसै गरी नम्बर 18, सेवा प्रणाली सरल बनाउने। सरकारी सेवा सिफारिस प्रक्रिया झन्झटमुक्त, छोटो, पहुँचयुक्त, योग्य बनाउने पहल गर्नेछु। नम्बर 19, पारदर्शी अनुगमन र रिपोर्टिङ। विकास काम बजेटको नियमित अनुगमन गरी जनतालाई खुलेर रिपोर्ट गर्नेछु। यसै गरी नम्बर 20, विपद जोखिम घटाउने संरचना। पहिरो, बाढी जोखिम क्षेत्र संरक्षण, सचेत र सुरक्षित स्थानान्तरण, तयारी बलियो बनाउनेछु। यसै गरी नम्बर 21, स्वास्थ्य सचेतना र नियमित शिविर। गाउँ बस्तीमा नियमित स्वास्थ्य जाँच, सचेतना कार्यक्रम र आवश्यक सहजीकरण बनाउनेछु। यसै गरी नम्बर 22, बालबालिकाको लागि युवा संरक्षण। कुलत, हिंसा, आत्महत्या जोखिम विरुद्ध सचेतना, काउन्सेलिङ र पुनर्स्थापना सहयोगलाई व्यवस्थित गर्नेछु। नम्बर 23, निरन्तर उपस्थित प्रतिनिधि। भोट मागेर हराउने होइन, यहीँ बसेर जवाब दिने, काम रिपोर्ट लिएर बारम्बार तपाईँहरूमाझ आउने प्रतिनिधि बन्नेछु। यसै गरी नम्बर 24, मकालु हिमाल, सभापोखरी, शिवधारा, विश्वकै होचो अरुण उपत्यका, दोस्रो मनोकामना, लोत्से, मेटालुङ पिक, मकालु वरुण राष्ट्रिय निकुञ्ज प्रवर्धन गर्दै बाह्रै महिना विदेशी पर्यटन आकर्षण गर्ने कार्य गरिनेछ। यसै गरी मेरो अन्तिम प्रतिज्ञा यसरी आएको छ। आश्वासन होइन, काम रिपोर्ट लिएर बारम्बार तपाईँमाझ आउनेछु। मेरो राजनीति भाषण होइन, राजनीति सेवाको राजनीति हो। यही मेरो प्रतिबद्धता छ। र यति भन्दै आज मेरो यो प्रतिबद्धताहरू हजुर समक्ष यसरी राखेको छु। र